गत कार्तिकमा भएको अविरल वर्षा र हिमाली क्षेत्रमा परेको हिमपातका कारण मनाङ, मुस्ताङ लगायतका उच्च क्षेत्र घुम्न गएका पर्यटकहरू अलपत्र परे। तर कुन स्थानमा कति पर्यटक छन् भन्ने यकिन गर्न नेपाल सरकार अन्तर्गतका संयन्त्रहरूलाई निकै कठिन भएको थियो। त्यसको मुख्य कारण नेपाल घुम्न आएका विदेशी पर्यटक कहाँ छन् भन्ने थाहा पाउने कुनै प्रणाली नभएका कारण हो। पदयात्रा तथा हिमाली आरोहणका लागि आएका विदेशी पर्यटकहरू अलपत्र परेको अवस्थामा उद्धारका लागि उनीहरू कहाँ के गरिरहेका छन् भन्ने थाहा पाउन नसक्दा सुरक्षामा जोखिम देखिएको हो। अध्यागमन विभागले अब विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने भएको छ। विदेशी पर्यटक सम्बन्धी काम गर्ने ट्रेकिङ एसोसिएसन नेपाल, होटलहरूको सङ्गठन हान, ट्राभल एजेन्सीहरू, एयरलाइन्स कम्पनीहरू सबै निकायले आफू कहाँ आएका पर्यटकको विवरण पठाउने गरी सफ्टवेयर बनाएको छ। नेपाल आउने विदेशीहरू जुन होटलमा बस्छन् त्यहाँबाट राहदानी स्क्यान गरेर पठाउने तथा हवाई यात्रा गर्दा बोर्डिङ पास अथवा टिकटको जानकारी गराउनु पर्नेछ। पहिलो पटकमा 5 तारे होटलहरूलाई यस्तो विवरण पठाउन भनिएको छ।
हामी कहाँ कुनै पनि विदेशी अब नेपालमा आएपछि अब हामीले जनवरी 1 देखि एकोमोडेसन अनिवार्य त्यसले घोषणा गर्नुपर्छ। अहिले हामी कहाँ स्वैच्छिक जस्तो छ। हाम्रो मोड्युलमा कुनै पनि विदेशी आएपछि कहाँ बस्ने हो, साथी कहाँ बस्ने हो, होमस्टेमा बस्ने हो, होटलमा बस्ने हो, हामीले भिसा दिँदाखेरि र हाम्रो सिस्टममा उसले त्यो गर्छ। त्यसपछि त्यो त्यहाँ गयो कि गएन हामी हेर्छौँ त्यो। त्यसपछि गएर त्यसले मानव सोल्टी होटलमा बस्छु भनेको थियो भने त्यो सोल्टी होटलमा जान्छ, त्यहाँबाट चेक इन गऱ्यो भनेपछि त्यो चेक इन गरेको इन्फर्मेसन हाम्रो सिस्टममा अहिले साथीहरूले टेक्निकल्ली भन्नुहुन्छ देखाउनु पर्यो। त्यसपछि गएर 3 दिन बस्छ, खान्छ, के गर्छ, हामीलाई त मतलबको विषय भएन, त्यो एकदमै राज्यले अन्तिम अवस्थामा खोज्ने बाहेक हामी त्यसमा प्रवेश गर्दैनौँ। त्यसपछि हामी के गर्छौँ त भन्दा त्यसले चेकआउट भयो 3 दिनपछि भने त्यो चेकआउट भएको इन्फर्मेसन राज्यको हाम्रो सिस्टममा जानु पर्यो। त्यसपछि ऊ फेरि बुद्ध एयरमा आउँछ, बुद्ध एयरको टिकट काट्छ, बुद्ध एयरबाट नेपालगञ्ज जान्छ। बुद्ध एयरले त्यो मान्छे नेपालगञ्ज गयो टिकट काटेर भन्ने हामी कहाँ जानु पर्यो, सिट नम्बर पनि हामीलाई चाहिएन, कस्तो कपडा लगाएको थियो भन्ने पनि चाहिएन, बुद्ध एयरमा पानी खायो कि चक्लेट खाइयो भन्ने पनि हामीलाई चाहिँदैन। त्यसपछि गएर तपाईँको त्यहाँबाट त्यसपछि गएर त्यो नेपालगञ्जमा झऱ्यो भनेपछि नेपालगञ्जमा गएपछि तपाईँको चाहिँ त्यहाँबाट ऊ नेपालगञ्जको कुनै होटलमा बस्यो, त्यो एबिसी भन्ने होटलमा फेरि चेक इन गर्यो भने त्यो चाहियो। यसरी मुभमेन्ट मात्रै हाम्रो सिस्टममा आउनु पर्यो।
अध्यागमन विभागले यो खालको प्रणाली पहिलो चरणमा पुस 17 गते अर्थात् जनवरी 1 बाट लागू गर्ने तयारी गरेको छ। दोस्रो चरणमा आगामी फागुन 17 गतेदेखि देशैभरका होटल तथा airlines, homestay, trekking company, tours and travel company र विदेशी मुद्रा सटाई कम्पनीले आफ्नो सम्पर्क मार्फत आएका विदेशी पर्यटकको जानकारी अध्यागमन विभागको प्रणालीमा पठाउनु पर्नेछ। नेपालमा आउने विदेशीले गर्ने अपराध नियन्त्रण, सरकारले प्रतिबन्ध गरेका क्षेत्रमा जानबाट रोक्न र घुम्न जाँदा हराउने अलपत्र पर्ने पर्यटकको उद्धारका लागि यो प्रणाली अनिवार्य उपयोगी हुने विश्वास गरिएको छ। त्यसका लागि देशैभरका जिल्ला प्रशासन कार्यालयमा यसको अनुगमन कमिटी बन्नेछ।
यो एकदमै क्रुसियल राष्ट्रिय सुरक्षाको हिसाबले, तपाईँको चाहिँ पर्यटक प्रवर्धनको हिसाबले वास्तविक रूपमा कुन होटलमा कति अकुपेन्सी छ, कसरी मान्छे बसेका छन्, कहाँ के गरेका छन्, कतिपय हामी अनुमानका आधारमा प्रोक्सी डेटाका आधारमा हामीले पोलिसी इन्टरभेन्सन गरिरहेछौँ अहिले।
गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा कारागारबाट 400 भन्दा बढी विदेशी कैदी भागेका थिए। होटल तथा सबै एयरलाइन्स कम्पनीहरूले सहयोग गरे। त्यसरी फरार रहेका कैदी तथा विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली प्रभावकारी हुन सक्नेछ। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।